Subscribe to my channel.
जय मसीह सबैजनालाई। यो सुन्दर बिहानी हाम्रो यो कार्यक्रम परमेश्वरको वचन बाइबल अध्ययन गर्ने, बाइबलमा भएको हरेक खण्डहरूको विश्लेषण गर्ने, छलफल गर्ने, जुन त्यहाँबाट हामीले के शिक्षा लिन सकिन्छ भन्ने विषयमा एकदम गहिरिएर अध्ययन गर्ने कार्यक्रम हो। उत्पत्तिको पुस्तक 37 देखि 50 अध्यायसम्म योसेफको जीवन कहानी लेखिएको छ। उनले गरेको सङ्घर्ष, उसको जीवन कस्तो भयो, सब कुरा त्यहाँ वर्णन गरेको हामी पाउन सक्छौँ। हामी सुरु गर्नेछौँ योसेफको जीवन कहानी। योसेफ याकुब र राहेलका छोरा थिए। उनी आफ्ना भाइहरूमध्ये सबैभन्दा प्रिय थिए, जसले गर्दा उनका सौतेनी भाइहरू ईर्ष्यालु बने। याकुबले उनलाई विशेष रङ्गी बिरङ्गी पोसाक दिएको थियो, जसले भाइहरूको ईर्ष्या झन बढायो। योसेफलाई परमेश्वरले विशेष सपना दिनुभएको थियो, जसमा उनले आफूलाई आफ्ना परिवारभन्दा उच्च स्थानमा देख्यो। उनले ती सपनाहरू भाइहरूलाई सुनाए, जसको कारण भाइहरूले उनलाई अझ बढी घृणा गरे। एक दिन उनका भाइहरूले उनलाई हत्या गर्ने योजना बनाए, तर अन्ततः उनलाई इस्माइली व्यापारीहरूलाई बेचिदिए। तिनीहरूले याकुबलाई योसेफ मरेको देखाउन भेडाको रगतले रङ्गिएको उनको कपडा लगे। इस्माइली व्यापारीहरूले उनलाई मिश्रमा लगे र पोथिफर नामक एक उच्च अधिकारीलाई बेचिदिए। पोथिफरको घरमा इमान्दार रूपमा काम गर्दा उनका मालिकले उनलाई विश्वास गर्न थाले। तर पोथिफरकी पत्नीले जबरजस्ती सम्बन्ध राख्न खोज्दा उनले अस्वीकार गरे। रिसले चुर भएकी उनले योसेफलाई झुटो आरोप लगाइन्, जसका कारण योसेफ जेलमा हालियो। जेलमा रहँदा उनले दुई दरबारीय सेवकहरूका सपनाको अर्थ खोलिदिए। पछि फिरौनले अनौठो सपना देखेपछि उनको दरबारमा सपनाको व्याख्या गर्ने कोही नभएपछि योसेफलाई बोलाइयो। योसेफले फिरौनको सपनाको अर्थ बताइदिए। 7 वर्ष समृद्धि हुनेछ, त्यसपछि 7 वर्षको भयङ्कर भोकमरी आउनेछ। उनले यो सङ्कटको सामना गर्नका लागि अनाज सञ्चय गर्ने उपाय सुझाए। फिरौन उनको बुद्धिमत्ताबाट प्रभावित भए र उनलाई मिश्रको दोस्रो सर्वोच्च अधिकारी अर्थात् प्रधानमन्त्री बनाए। भोकमरीका कारण इजरायलमा पनि अनिकाल पर्यो। यसैले उनका भाइहरू मिश्रमा अन्न लिन आए। उनीहरूले योसेफलाई चिन्न सकेनन्, तर उनले भाइहरूलाई चिने। केही परीक्षापछि उनले आफैलाई खुलासा गरे र परिवारलाई मिश्रमा ल्याए। याकुब र पुरा परिवार मिश्रमा सरे, जहाँ योसेफले उनीहरूलाई राम्रोसँग राखे। जब याकुबको मृत्यु भयो, भाइहरू डराए कि योसेफले उनीहरूलाई बदला लिनेछन्, तर योसेफले उनीहरूलाई माफ गरे र परमेश्वरको योजना अनुसार यो सबै भएको बताए। योसेफको जीवन कथाले धेरै महत्त्वपूर्ण शिक्षाहरू दिन्छ, जसले जीवनका कठिनाइहरू सामना गर्न र सफलताको मार्ग पहिल्याउन मद्दत गर्छ। यहाँ प्रमुख 5 शिक्षाहरू छन्, जस्तै 1. धैर्य र सहनशीलता। योसेफले बाल्यकालमै अन्याय भोगे, भाइहरूले बेचिदिए, झुटो आरोपमा जेल परे, तर उनले कहिले आशा त्यागेन। समयको पूर्णतामा परमेश्वरको योजना पूरा भयो र उनी मिश्रको शक्तिशाली नेता बने। जीवनमा चुनौतीहरू आउँछन्, तर धैर्य र सहनशीलताले सफलताको ढोका खोल्छ। 2. इमान्दारिता र नैतिकता।
पोतिफरकी पत्नीको प्रलोभन अस्वीकार गर्दा उनले नैतिक बलिदान गरे। उनलाई झुटो आरोपमा जेल पठायो, तर अन्ततः इमान्दारीकै कारण ठुलो सम्मान पाए। हामी यस खण्डबाट पनि के बुझ्न सक्छौँ भने असल चरित्रले छोटो समयमा कठिनाई ल्याए पनि अन्ततः सफलता दिलाउँछ। 3. क्षमा र प्रेम। उनका भाइहरूले उनलाई दास बनाएर बेचिदिए, तर जब उनीहरूले सहयोग खोजे उनले प्रतिशोध लिने ठाउँमा उनीहरूलाई क्षमा गरे र सहायता गरे। यो खण्डबाट हामीले के बुझ्न सक्छौँ भने घृणा र बदला होइन, क्षमाले जीवनलाई शान्तिपूर्ण र सार्थक बनाउँछ। 4. परमेश्वरको योजनामा विश्वास गर्नु। योसेफले आफ्ना दुःखहरूलाई परमेश्वरको ठुलो योजनाको हिस्सा माने। उनले विपत्तिलाई अवसर बनाए। यसबाट पनि हामीले बुझ्न सक्छ, जीवनका उतार चढावहरू संयोग मात्र होइनन्, तिनीहरू कुनै ठुलो उद्देश्यका लागि हुन सक्छन्। 5. बुद्धिमानी र नेतृत्व कौशल। फिरौनको सपनाको व्याख्या मात्रै गरेनन्, उनले मिश्रलाई भोकमरीबाट बचाउने योजना समेत बनाए। यसबाट हामीले बुझ्न सक्ने ज्ञान, योजना र राम्रो निर्णय क्षमताले तपाईलाई ठुलो नेता बनाउन सक्छ। हवस्,